यही दसैंको टिकाको भोलीपल्ट परिवारसँग खाना खाएर सुतेकी 17 वर्षकी कल्पना कठायत एकाएक बिहान जुन बिस्ताराबाट सम्पर्क विहीन हुन्छन्। हेर्नुहोस् त, यो हो दैलेख जिल्लाको एउटा दुःखद खबर। हेर्नुहोस् त, 17 वर्षकी कल्पनालाई खोजी कार्यको लागि अहिले दैलेखबाट नेपालगञ्जमा उहाँकै मामा आउनुभएको छ। कल्पना बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्लिज सम्पर्कमा आइदिनुहोस्। हेर्नुहोस् त, लोकेसन नेपालगञ्जको देखाइसकेपछि एकाएक दुःखको आफ्नो दुःखका हरेक भारी बोक्दै मामा नेपालगञ्जमा खोजी कार्य गर्न आउनुभएको छ। दर्शकवृन्द, यो फोटोमा देख्नुहुने 17 वर्षकी कल्पना कठायतलाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरेर जानकारी गराइदिनु होला। जुन मामा है,
हजुर, मामा हो म।
ए कहिले हराएको?
यो सबैलाई नमस्कार।
हजुर
म चाहिँ जीवन बहादुर रोकाया बोली।
हजुर,
म चाहिँ अहिले जो पीडित हुनुहुन्छ उहाँको चाहिँ मामा पर्छु।
मामा
यो चाहिँ घटना भनेको ठाँटीकाँध गाउँपालिका, दैलेख जिल्ला, गैरे गाउँ वडा नम्बर 4 को हो। अस्ति तपाईँको 6 महिना 17 गते, यही 17 गते बेलुका 8 बजेसम्म परिवारसँग सँगै बसेर, अब सँगै बसेर सुतिसकेपछिको अवस्थामा 16 गते दसैँ थियो, 17 गतेको कुरा हो यो।
16 गते दसैँ थियो। हजुर हजुर।
17 गते 8-9 बजीसम्म परिवारसँगै रहँदा र 8 बजेभन्दा पछि अब सुतेको अवस्थामा हेर्ने कुरा भएन। बिहान हेर्दा एकाएक चाहिँ घरमा नदेखिसकेपछि अब कतै गयो होला, अब यही नजिकै के भन्ने खालको एउटा एक किसिमको परिवारमा चाहिँ त्यो भनौँ न उत्सुकता जाग्यो। अब त्यो चाहिँ उहाँहरूले शङ्का गर्ने कुरा के थियो भने अब पहिले विगतका वर्षदेखि 2-4 वर्ष अगाडिबाटै एकजना त्यहीँ स्थानीय व्यक्तिसँग उसँग निरन्तर फोन भइरहने, सम्पर्कमा भइरहने र उसको जे होस् माया प्रेमका कुराहरू चाहिँ अब त्यो किसिमको भइरहेको चाहिँ छ।
माया प्रेम।
यसो हेर्दाखेरि स्थानीय चाहिँ युवा चाहिँ त्यहीँ भएको, अब उसले पनि मैले उसलाई नै फोन गर्दाखेरि बुझ्दाखेरि मेरो सम्पर्क 8 बजीसम्म भएको, त्यसपछि चाहिँ 8 बजेभन्दा पछि चाहिँ उसको स्विच अफ, भान्जीको स्विच अफ भएको चाहिँ उसले पनि चाहिँ स्वीकारेको छ, ऊ व्यक्तिले पनि।
अनि स्थानीय युवा कहाँ छन् त अहिले? दाइ। हजुर।
अब त्यसैले पहिला चाहिँ प्रलोभन, माया प्रलोभन देखाएर कुरा भइरहने, त्यसपछि चाहिँ उसले चाहिँ सम्पर्क अब केही अब भनौँ न अब म सम्पर्क हुन सक्दैन, अब माया प्रेम गर्न सक्दैन भन्ने खालका त्यस्ता किसिमका केही शब्दहरू प्रयोग गरेर अर्थात् हुनसक्छ अटकल, भोलि यथार्थ कुरा पनि निस्किएला। त्यसपछि भान्जी एकदम म तेरो अनुहार नै देख्न चाहन्न, म चाहिँ यहाँबाट निस्किन्छु, तैँले मलाई चाहिँ बोल्न नि पाउँदैन, अनुहार पनि हेर्न पाउँदैन भनेर त्यसरी चाहिँ अन्तिम कलसम्म पनि त्यो कुरा पनि आएको रहेछ। खास त्यो व्यक्तिले
यसको मतलब माया, पहिला माया प्रेम भयो, अस्वीकार गरिसकेपछि अब त्यो भयो कि भन्ने शङ्का।
त्यो चाहिँ त्यो उसले नै भनेको, त्यो व्यक्ति अहिले जुन व्यक्तिले चाहिँ हिजो यस्तो किसिमको अवस्थामा पुर्यायो त्यो व्यक्तिले नै अब मसँगै कुरा फोनमा पनि भनेको।
हजुर।
त्यसपछि भान्जी एकाएक त्यसपछि सम्पर्कविहीन भइन्। अब हामीले सोच्यौँ त्यो त्यही व्यक्तिसँग चाहिँ छ होला, अब हिजो कुरा भइरहेको सबैले गाउँले सबैले शङ्का गरेको व्यक्ति पनि त्यही त्योसँगै होला भनेर हामीले लगभग लगभग झन्डै 12, 1, 2 बजीसम्म पनि उसैलाई टार्गेट बनायो। सोद्धाखेरि लास्ट छैन, मसँग सम्पर्क छैन, केही छैन भनेर उसको घरसम्म पुग्दाखेरि त्यसपछि त अब हामीलाई झन् आपत होइन, त्यस्तो किसिमको अप्ठ्यारो परिसकेपछि अन्य
तपाईँ नेपालगञ्ज त्यति दैलेखबाट किन आउनुभयो त खोजी कार्यको लागि?
यही खोजी कार्यको लागि आइयो। हिजो चाहिँ लोकेसन ट्याग गर्दाखेरि दैलेख हामीले जाहेरी एउटा निवेदन दिएका थियौँ, त्यो जाहेरीको आधारमा हिजो राति चाहिँ 11 बजेर 19 मिनटमा चाहिँ नेपालगञ्जको रङ्गशाला एउटा लोकेसन ट्याग गर्दाखेरि त्यहाँ चाहिँ एउटा भेटिसकेपछि त्यही लोकेसनको आधारमा हामीले चाहिँ यतै कतै आफन्तकोमा अर्थात् कुनै यहाँ भेट्न सकिन्छ कि केही बुझ्न सकिन्छ कि भनेर आइयो।
हजुर, नेपालगञ्ज।
हामीले यहाँ बोर्डरमा माइती नेपाल अन्य अन्य यहाँको प्रशासनहरूमा पनि जानकारी गराएका छौँ, कहीँ कतैबाट केही सम्पर्क आयो भने हामीलाई चाहिँ सम्पर्क गर्नु होला भन्ने खालको त्यो।
अनि भान्जीको साथीहरू पक्कै पनि थियो होला होइन, उनले दुःख सुखको सेयर गर्थिन् होला, केही न केही कुरा गरेको थिइन्?
अहिलेसम्म त कसै साथीसँग केही कुरा पनि गरेको चाहिँ जानकारी भएको छैन, कसैसँग पनि।
छैन। कलेज नानी कतिमा पढ्थिन्?
बाह्रमा
12मा पढ्दा पढ्दै उनी अहिले यस्तो अवस्थामा जुन अहिले सम्पर्क बिनु भएको छिन्, 12मा पढ्दा पढ्दै कलेजको साथीहरूसँग कतै सेयर गरेको छैन?
छैन, कतै सेयर सबैसँग बुझिसक्यो।
सोध्नुभयो?
ऊ चाहिँ सम्पर्कविहीन हुनभन्दा अगाडि पनि यो उसँग चाहिँ कुरा हुने भन्ने सबै घर परिवारमा पनि थाहा भएको, गाउँलेलाई पनि थाहा छ, तर यो एकाएक चाहिँ सम्पर्कविहीन हुने कुरा कसैलाई थाहा भएन।
थाहा थियो, थाहा थियो। आमासँग कहिले कुरा हुन्थ्यो कि हुन्न? आमा छोरीको?
आमासँग त त्यो दिन पनि बेलुका चाहिँ भएको थियो, आमा चाहिँ सुर्खेत आउनु भएको थियो, अर्को भान्जीको चाहिँ खुट्टा भाँचिएर, अनि त्यो उपचार पनि अब मैले उतै सुर्खेतमै सहयोग गरेर आमा सुर्खेतै हुनुहुन्थ्यो, हिजो मात्रै जानुभयो दैलेख।
ए अनि भान्जीलाई के भन्नुहुन्छ यो भिडियो हेर्नु भएको छ भने त?
अब भान्जीलाई के भन्छु भने म अब अरू कसैले चाहिँ केही किसिमको प्रलोभन देखाएर कुनै किसिमको एउटा के किसिमको अप्ठ्यारो पारेको छ भने पनि त्यो अप्ठ्यारोबाट वञ्चित गर्नलाई हामी छौँ, सहयोग गर्छौँ, अन्य निकायहरू पनि छ होइन।
त्योमा चाहिँ तपाईँले एकदम त्यो कसैलाई त्यो अप्ठ्यारो भएको छ, फिल छ तपाईँलाई एकदम कसैले भनौँ न त्यस्तो किसिमको व्यवहार गरेको छ भने पनि कुनै न कुनै माध्यमबाट सम्पर्क गरेर अहिले सञ्जालहरू छ, त्यो चाहिँ जानकारी गराइदिनको लागि चाहिँ म अनुरोध चाहिँ गर्छु।
मैले कल्पना बहिनीलाई के अनुरोध गरेँ भने तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँको कसैले लोभ लालचमा प्रब्लममा पारेर तपाईँलाई कुनै ठाउँमा अप्ठ्यारोमा पारिदिएको छ भने पनि समस्या दर्शाउनुहोस्, तपाईँको साथमा छौँ। यदि तपाईँले सबै कुरा थाहा पाउँदा थाहा पाउँदै गलत कदम नचाल्नुहोस् है। तपाईँको मामा, तपाईँको आमा, तपाईँको घर परिवार आफन्त भने धेरै आत्तिनु भएको छ बहिनी। अहिलेको अवस्थामा तिमीले हामीले नबुझे कसले बुझ्छ हेर्नुहोस् त। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम निहालेर आउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँलाई के मन दुखेको छ, तपाईँलाई कसले अन्याय गरेको छ, हामी त्यो न्याय पनि दिलाउन चाहन्छौँ है।
एकदम एकदम हामी एकदम सपोर्ट गर्छौँ त्यो विषयमा। कसै कतिपय कुरा खुल्न नसकेका कुराहरू छन्, भन्न नसकेका कुरा छन् भने पनि हामीलाई भन्न सक्नुहुन्छ।
हजुर।
यदि हामीलाई भन्न नसकेका कुरा पनि आमालाई सम्पर्क गरेर भन्न सक्नुहुन्छ। अन्य निकायमा पनि त्यस्ता किसिमका जानकारी दिन सक्नुहुन्छ। र त्यो बाहेक अरू कसैले पनि त्यस्ता किसिमका देख्नु भएको छ, बुझ्नु भएको छ भने हामीले हुलिया पनि राखेको छौँ, फोटो पनि सेयर अब त्यहाँ तपाईँहरूलाई पनि मिडिया मार्फत पनि सेयर होला होइन, त्यो जानकारी गराइदिनको लागि चाहिँ हामीले हार्दिक अनुरोध चाहिँ गर्छौँ।
अहिले घर परिवारमा त एकदम गाह्रो भयो होला त्यो त खोज्ने।
एकदम गाह्रो छ, एकदम गाह्रो छ। अब त्यो गाह्रो सबै बनेर सम्भव छैन होइन।
बुवा आमा हुनुहुन्छ, सबै हुनुहुन्छ?
एक किसिमको बुवा आमा हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, एकदम बुढो बज्यै हुनुहुन्छ। बुढो बज्यैलाई एकदम अवस्था गाह्रो भएको छ।
हजुर।
अब त्यो अवस्थालाई पनि बुझेर भान्जी चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आउनु चाहिँ पर्छ। अब यदि चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, त्यो चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु पर्यो।